नानी के गर्दैछस् त? खाना खाने होइन?
खाना खान्छु अहिले पछि,
अहिले त के खान्छस् त?
अहिले बाजे खान्छु अनि मात्र खान्छु।
ए खाएको भए ढुक्क हुन्थ्यो। हँ,
लिटो हालेर दिनुहोस् न,
यो खाने बनाइदिनु?
बनाइदिनु।
ए भातै खाएको भए हुन्थ्यो। कतिपल्ट है तिमीहरू हजुरबाउ नातिनीले चाहिँ मलाई धुरुक्क रुवाउँछौ क्या। बुवा नि खाना खाने होइन?
होइन खाउँला न, त्यो हाम्रो प्रेम आउन बाँकी छ, प्रेम आओस् एकछिन रमाइलो गरौँ।
अब प्रेम प्रेम भन्न भयो त खाना खानु परेन, हामी रमाइलो भनेर हुन्छ। बुवाको पनि बुद्धि त के भएको हौ त्यस्तो बुढेसकालमा?
अनि कस्तो रमाइलो सधैँ चाहिँ आउँछ बिचरा चाहिँ म भनेर ऊ आउँछ
त प्रेम भाइको नि केही काम छैन?
काम, अब राति के काम हुन्छ हौ, एकछिन एक घन्टा जति यसो रमाइलो गर्ने बानी छ।
घरमा खाना खाने बेलामा के को यहाँनिर रमाइलो गर्नु पर्यो त?
अनि तिमीले
त्यस्तो होइन नि त, तपाईँको दबाई खाने टाइम भइसक्यो, दबाई खानु पर्यो खाना खाएर, बिरामी मान्छे अर्को त यो रात परेपछि रमाइलो गर्नु पर्ने त।
खाउला नि, खाउला नि, अब यसो आधी घन्टा एक आधी घन्टा उ गरौँला, रमाइलो गरौँला।
त्यस्तो होइन, खाना खानु पहिला। राम राम राम। ए म त एक आधी घन्टा मान्छेले एक दिन त पुऱ्याइसक्यो, तपाईँ के हुनुभएको त्यस्तो?
प्रेम आज आउनु, आज त आउन पनि ढिलो गर्दैछ कि के हो, कति बज्यो अहिले र?
भइसक्यो भने 7 बज्नु लागिसक्यो, छिटो गर्नु।
अनि म 8 बजेको दबाई खाने टाइम हो मेरो, के भएर चाहिँ नि
अब नातिनी पनि नखाने, हजुरबाबु पनि नखाने, सबैजना नखाने, खोइ म त के हो के हो कुरै बुझिनँ।
कुकुरलाई खोलिदिएछन्।
अलिकति भनेको टेर्नुपर्छ नि, हजुरबाबु त्यस्तै नातिनी त्यस्तै। अब यो खाना त्यत्तिकै चिसो हुने भयो, अब 8 बजी खाने भनेको अहिले हो त?
अनि अब अहिले पस्किनु किन पर्यो त हौ? अनि
खाना खान्न त पहिला, अनि बिरामी मान्छे दबाई खानु पर्दैन भने
एकछिन अब खाउँला, दबाई पनि खाउँला, ऊ पनि गरौँला। प्रेम आउँछ भनेर कुरेको, प्रेम आओस्, किन ठटाउनु हौ, यसो रमाइलो गर्ने
त। प्रेम भाइलाई चाहिँ म ठट्टाउँछु अहिले, पख्नु न। अहिले त्यही प्रेम भाइले गर्दा उहाँ भाइले छोरोले पैसा पठाएको छ अरे, भोलि गएर पैसा पनि निकाल्नु पर्ने, बेलेमा सुत्नु पर्यो, नानीको पनि भोलि स्कुल छ। कस्तो बुद्धि होला क्या हजुरको त?
होइन। तिमी डक्टरै जस्तो चाहिँ नगर न हौ, एक आधी घन्टा तलमाथि हुन्छ त।
कस्तो डक्टर भन्नुभएको है,
अब सधैँ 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 रमाइलो गर्ने बानी, अब एकछिन एक झप्को चाहिँ ननाच्ने होइन।
कस्तो टाइममा त खानु पर्यो नि त। कोसँग रमाइलो गर्नुहुन्छ तपाईँ?
त्यो प्रेम भाइसँग गर्ने गरेको छुइनँ त सधैँ।
अहिले त भाइ आओस् न, म ठटाउँछु अहिले त भाइलाई।
ठटाउनु त्यसलाई ठटाउनु होइन, बरु मादल ठटाउ, मादल ठटाउ, हामी नाच्छौँ
तपाईँलाई यहाँ सुत्ने बेलामा अघि बेलामा दिउँसो आएर गर्नु पर्दैन? के के भन्नुहुन्छ भन्नुहुन्छ।
हो नि।
उहाँ छोरोले पैसा पठाएको छ अरे 2,50,000, भोलि गएर निकाल्नु पर्ने।
ठिक छ, त्यो पैसा निकाल्न
अनि अहिले अब यहाँ यत्रो टाइम भइसक्यो, सुत्नु परेन, भोलि नानीको स्कुल छ, खाना पका पर्दैन।
सुत्नु।
अब खाना खानु भयो, सुत्ने बेला भयो, के को मादल न सादल ठटाउनु पर्दैन।
प्रेम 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 आइपुग्छ, प्रेम आइपुगोस्, एकछिन रमाइलो गरौँ, एकछिन नातिनीलाई पनि नचाउँ, नातिनीलाई पनि नचाउँ, नातिलाई पनि नचाउँ।
खाइस्? ए ऊ हजुरबालाई खाना खान बोला,
अब यसलाई यो चिटिक्क परेको लुगामा
हजुर बुबा, खानु कतिखेर खाने?
म नाच अरे त मादल ठटाउने अरे।
अब खाने, एकछिन नाच्ने हो।
नाचेर बस।
प्रेम अङ्कल आउँछ, अनि त्यहाँबाट एकछिन हिजोको जस्तै नाच्ने एकछिन, अनि त्यहाँबाट जान्छ।
कति राम्रो लुगा लागेछ उहाँ हेर्नु नानीले।
राम्रो लुगा, आज तिम्रो राम्रो नाना छ, यो नानामा नाचेको हेर्नुपर्छ ल। अनि त्यहाँबाट टक्क खाना खानुपर्छ, अनि खाना खाएर नातिनी सुत्छु, म सुत्छु है।
नसक्ने भयो म त लु कति कराउनु अब।
मेरो पिङ्क कलरको चप्पल छ, एउटा कुकुरलाई दिन्छु म।
ल छिटो गरेर।
नखोला नखोला
त्यो भाइ पनि बेलामा आउने भए त बेलामा आउनुपर्छ नि है। त्यो बेला न कुबेला यतिखेर राति भइसक्यो, म त दिक्क लागिसक्यो क्या बुवा तपाईँसँग मैले त।
है, त्यतिखेर दिक्क नमान न हौ, दिक्क नमान।
म त यसरी नाचिहाल्छु।
मरिलानु के छ र हौ, अब मरेला भइसक्यो, यसो चाहिँ रमाइलो गरेर मरौँ न, के दुःख मानेर मर्नु।
अनि रातभरि रातभरि मरिलानु भने बुढाबुढी मान्छे। त्यसो भनेको होइन नि त बुवा, तपाईँ आफै बिरामी हुनुहुन्छ, दबाई खान छ, खाना खाएर अनि त्यसो भन्ने हो त।
बिराम छ
अब खाना पाकेको हेर्नु, सबै खाना चिसो हुने भयो, अब
हजुर।
बुबा, अहिले प्रेममा अङ्कल आएपछि बोलाउनु ल।
ल ल ल ल ल,
दाल पनि चिसो हुने भयो। म त अहिले चिसै दाल दिन्छु नि त फेरि, अनि थाहा पाउनु होला कस्तो रिस उठ्छ।
हुन्छ हो,
कतिपल्ट तताउनु के बुवा, हिँड्नु न ए पहिला खाना खानालाई।
होइन अब आइपुग्ने बेला हुन आँट्यो होला, मादल बजाउँदै आइपुग्छ अहिले।
को चाहिँ हौ खोइ त नि अहिलेसम्म नआउने मान्छे चाहिँ के को अब बिचमा आउँछन् के हो?
प्रेमे आउँछ होला,
आउने भए त आइहाल्थे नि बेलामा।
आउँछ आउँछ,
सुतिसक्यो तपाईँको प्रेम भाइ अघि नै।
सुत्दैन
अँ मैले अघि भएर सोधेको, म त सुत्ने अब आज बेलैमा काम छ मेरो भन्दै थिएँ।
सुत्दैन। होइन आज त साँच्चै ढिलो पो गर्यो त त्यसले, अरू बेला
आउँदैन तपाईँको प्रेम भाइ सेरे भाइ, छोडिदिनु अब भोलि गर्नु।
छोड्नु त कसरी सधैँ गरिरहेका छौँ, ऊ पनि मेरै उसले चाहिँ आउँछ।
तपाईँलाई पनि बुढेसकालमा कराए जस्तो हुन्छ, राम्रै बोल्दा पनि खोइ के भन्ने के भन्ने, म त दिक्क लागेर आउँछ क्या।
होइन होइन, त्यो तिमीले मेरै लागि भनेकी हो कि तँलाई, अब त्यो कुरोलाई म बुझ्छु, तर मैले सधैँ गर्ने, अब प्रेम पनि मेरै आशाले बिचरा उसको पनि को छ र, यसो आउँछ उमेर अब छोरै छोरै जस्तो भए पनि, छोरै छोरै जस्तो भए पनि मेरो चाहिँ ऊ हो, साथी हो।
त्यो भाइ चाहिँ यहाँनिर अघि आउनुपर्छ नि त नि, फोन गरेर बोलाउनु लु छिटो आइज भनेर।
के यो खरा खरा गर्ने के हो?
अहिलेसम्म त्यो सानो पपीलाई त्यहाँ राखिदिएको छ नि, त्यही भएर होला नि बजिया चकचके।
तेरिका
आउँदैन क्या बुवा, आउँदैन, आउने भए अघि आइहाल्थ्यो नि।
आउँछ आउँछ, किन नआउनु, आउँछ, त्यो आउँछ, त्यो आयो एकछिन रमाइलो।
खाना खाएर नाच्न हुँदैन
खाना खान त गाह्रो हुन्छ नि त।
होइन नि, आइज यहाँ खाना खानुपर्छ त पनि।
ए म आउँदिनँ अहिले, हजुरआमा हजुर
यो त हेर न अँधेरामा बसिछे, बत्ती सत्ती पनि बालेको छैन, यता बस।
नाइ कि म यतै बस्छु, मलाई अँध्यारोमा बस्नु मन लाग्छ।
लौ न, आज त मलाई त यो नातिनी हजुरबाबुले त धुरुक्कै रुवाउने भयो त हौ, न नातिनी मान्छे न हजुरबाबु मान्ने। होइन यो प्रेम भाइ चाहिँ किन यो के भयो हो क्या यस्तो?
हजुर बुबाले खाना खाएपछि प्रेम अङ्कल आएपछि मात्र खान्छु।
ए भगवान्, म के गरौँ क्या, तँलाई पक बाबालाई म फोन गरेकोलाई भनिदिन्छु।
आउँछ, त्यो आउँछ, त्यो आएपछि चाहिँ गरौँला।
म चाहिँ यसपालि भनिदिनेछु है छोरालाई, मैले भनिदिएको छु।
ए बाबा के भनिदिन्छ
बेलामा दबाई पनि खानु तपाईँको बुवाले मलाई दिक्क लगाइसक्नुभयो, खालि प्रेम भाइ आउनुहुन्छ म नाच्छु मादल बजाउँछु भन्नुहुन्छ, खोइ के भन्नुभएको, बेलामा खाना खाइदिनु हुन्न, म त भन्दिनँ।
होइन होइन, तिमीलाई त यसो डोर्याउने, हिँडाउँदाखेरि पनि डोर्याउने खालको चाहिँ ससुरो चाहिने। अब नाच्छु रमाइलो गर्छु, तिमीहरू सबैले हेर्छौ, भजन कीर्तन एकछिन गर्छौँ भन्दाखेरि अब छोरालाई सुनाइदिने भनेर भन्थ्यौ।
अनि खाना खाएर नाच्नु, रातभरि नाच्नु तपाईँ खाना खाएर होइन, खाना खानु अनि तपाईँ रातभरि नाच्नु न, चिसो हुन्छ नि त।
खाना खाएर नाच्ने होइन नि त, राखिराख न त, यसो हड्के सड्केसमा राखिराख, अहिले चाहिँ नहतारे न।
म त नसक्ने भएँ लु, नातिनीले खाइदिनु हुन्छ, ऊ पनि खान्न ऊ पनि नखान्न।
त्यो प्रेम आइपुग्ने बेला भयो, त्यो आइपुगेपछि चाहिँ एकछिन नाच्छौँ।
अब तपाईँले नखाइ मैले कसरी खानु, तपाईँले खाए पो मैले पनि जुठो भाँडो निकाल्थेँ साँझमा, अब तपाईँले खानु भएको छैन।
ए बाबा होइन, कतिजनाको भाँडा छ र, अनि तिमी र नातिनीको र मेरो त हो नि, तिनजनाको चाहिँ भाँडा त खाना कुन चाहिँ ठुलो भयो?
म त तपाईँको नाच पनि म त हेरेर अब के गर्नु त, मेरो पनि कामै के छ र, भात पकाइहालेँ लु। को चाहिँ रहेछ तपाईँको त्यत्रो नाच्ने भाइ आउँदो रहेछ, म पनि यहाँ बसेर हेर्छु ल।
हेर न, अहिले नाच्छौँ हामी, एकछिन भजन कीर्तन गरे जस्तो गर्छौँ।
अँ अँ
अनि भने प्रेम के भयो साँच्ची, किन आउँदैन, कहाँ गयो त्यो?
तपाईँको पेरेम सुतिसके खानु, अब सुतिसके तपाईँको पेरेम।
सुता छैन, आउँदै होला,
आयो बस्नु बस्नु, राति हुँदै बाहिर ननिस्किनु
आउँछ आउँछ। होइन आज त यति ढिलो गयो।
ल, नभए हिँड्नु तपाईँले, म घुम्न जाउँ उता हुन्छ
म त त्यो पनि मान्छु, किन मर्निङ वाक इभिनिङ वाक हुन्छ नि त, त्यो वाक पनि जोस र जाँगर होइन, यो ज्यान अलिकति यताउति चलाउँदै गर्नुपर्छ अरे क्या, जति मोटो ज्यान भयो।
है। अँ बुढेसकाल पनि के जोस र जाँगर चल्दैछ बुवालाई। अँ अब फोन गरेर बोलाउनु त त्यो भाइलाई, आज गाली चाहिँ खान्छ है मेरो मुखमा, मैले भन्दैछु अहिले नै।
गालीसाली गर्नु हुँदैन घरमा आएको मान्छेलाई, नराम्रो कामले आएको हो र भजन कीर्तन गरौँ एकछिन बुवासँग भनेर आएको, किन आउँदैन?
आउँदैन आज हेर्नु, अहिलेसम्म आएको छैन, आउने भए त आइहाल्थ्यो नि।
नआएर हुन्छ
हिँड्नु न के बुवा, हिँड्नु हिँड्नु, खाना खाना हिँड्नु क्या, तपाईँ कति कराउनु पर्ने होला।
होइन। त्यो प्रेम आइपुग्ने बेला भयो क्या,
काका
ए यो पेरे भन्दा भन्दा ऊ ए भगवान्,
आइपुग्यो, ऊ आइपुग्यो आइपुग्यो, मेरो भाइ आइपुग्यो आइपुग्यो आइपुग्यो, ल
काका
के हो बाबु तपाईँ चाहिँ
आइपुग्यो आइपुग्यो,
होइन
यहाँ रातभरि खानै खानु भएको छैन, दबाई
काका
मेरो भाइ
खाने मान्छे।
अलिक ढिलो भयो काका आज,
आइपुग्यो। अनि किन ढिलो गरिस् बाउ? के भयो र?
ए भगवान्, लौ न यो म त
ल
अलिक ढिलो भयो काका आज।
मरेँ,
ए नातिनी, त्यो मेरो बाजा ल्याऊ, मेरो बाजा, अब
लु नसक्ने भए यो बुवाको रमाइलोले गर्दा म त दङ्गै परिसकेँ।
बाजा ल्याऊ।
दुईवटा गिलास पनि ल्याउनु न नि।
लु लु किन गिलास चाहिँ फेरि
यहाँ हेर्नु होइन भाउजू, यहाँ हेर्नु न, काकाले जिउ दुख्छ जिउ दुख्छ, अलिक राम्रो खालको ल्याइदिए भन्ने भएको थियो र मैले त अनि माथि
बिरामी मान्छे पर्दैन खान,
यो बाँसुरी हो।
ए यता यता बसौँ न काका, पहिले
कता हो?
यतै बस्नु न हो, यतै बस्नु, नखानु क्या त्यस्तो कुरा, रमाइलो गर्नु।
यता यता यो सामानहरू सबै यतै लिएर आउनु।
हो ल
यहाँ
म पनि नाच्छु
र दुईटा
भतिजी
बाजेसँग।
गिलास ल्याइदियो अरे अब के गर्नु
भतिजीले दुईवटा गिलास ल्याऊ।
ल ल ल ल, खै कुर्सी?
यो साँझमा ससुराको चित्त दुखाउनु।
ल अब बसेँ।
ल बस्नु काका, दुईवटा गिलास मगाउनु त काका।
ए नातिनी, दुईवटा ग्लास ल्याउ त।
तपाईँले भने जस्तै नै म
के गर्नु चाहियो फेरि गिलास?
होइन अलिकति अलिकति
होइन ल्याइदिनु नि भाउजू अलिकति एकछिन।
यो फेरि भाइ जाउँ नानी भित्र बस, पर्दैन पर्दैन, छोरी केटाकेटी मान्छेले हुँदैन।
उल्या दबाई ल्याइदिएको छ अरे। आइए
यो बेलम भाइको पनि काम छैन, यो बुवालाई बिरामी मान्छेलाई तपाईँले के गर्नुभएको मलाई थाहा छैन है।
होइन भाउजू टेन्सन नलिनु न, बाले
अलिअलि
यो के उपद्रव आउँदो रहेछ तपाईँलाई चाहिँ खाना खाने बेलामा के गरेको यस्तो?
भनेको थियो राम्रो रक्सी ल्याइदिनु है,
त्यही खाना खानुभन्दा अगाडि खानुपर्छ थोर थोरै।
बाजे
हजुर
भतिजो भनेको थियो र मैले ल्याइदिएको मात्रै हो।
पछि नाच्ने बेलामा बोलाउनु ल।
ल ल ल, ओ धेरो,
ल यति स्वाट्ट पार्नु त बा।
नाच्ने नाच्ने मान्छेमा यो के खाएको यस्तो, हे भगवान्, म नसक्ने भएँ।
ल
ल चुस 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 चुस।
अँ चुस चुस चुस, लु चुस चुस, नसक्ने भयो।
ल
अनि त कुमारी चाहिँ कहाँ गएछ?
भाउजू त खाने
खाना खाने बेलामा चाहिँ कहाँ पठाउँदो रहेछ त्यो कुमारीले चाहिँ?
होइन यो कहाँको हो यो? हिजो सिक्नु छ त गलाएर खस्छ।
अँ अँ अझै
बा एकचोटि काका एकचोटि बाँसुरी जाओस् न त तपाईँको
सक्नुहुन्न क्या, बिरामी हुनुहुन्छ,
बाँसुरी जाओस् न त एकचोटि।
बाँसुरी फुक्न सक्दिनँ,
हो
सक्नुहुन्न।
बाँसुरी
सासले पुग्दैन,
अँ पुग्दैन।
सासले पुग्दैन। यो चाहिँ बजाउँछु ल।
ताल मिलाएर बजाउनु है त बाँसुरी के अरे यो झ्याम्टा।
अब नाच्ने चाहिँ को हो नि?
ल ल,
लु अब के गर्नु, तालमा सालमा मिलाउनै पर्यो।
ए ए नाच नै नाच।
अँ
हे भज नारायण। नाच छोरी
नानी नाचिदेऊ नाचिदेऊ उठेर छोरी उठेर नाच्नु भयो।
भात दुखिरहेको छ।
नाच्छ घाम लाग्यो रमाइलो गर्यो हजुर।
काका आउनु, यति खाइसक्नु अनि नाच्नु।
हौ। म त
काकालाई त फेरि
पहिलेकै आउँछ क्या।
खाइसकेको छ र एकदम
बाजे दिनु यो बजाउँछु, बजाउँछु
होइन
जोस जाँगर
दिनु।
होइन, म हामी बजाउँछौँ अब।
कति हो कति काकालाई फेरि। काकालाई फेरि जोस जाँगर कति हो कति, एक तुरी खाना पाएको छैन, त्यति सट्ट पार्नु त।
म त
अनि काकासँग त नाच्न सिक्नुपर्ने भयो मैले।
लु उतै गएर बसौँ।
त्यहाँ बस्ने हो अब कि अझै अलिकति थोरै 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 एकै घुड्की सक्नु पऱ्यो नि त, यति हेर्नु यत्रो छ।
नातिनीलाई पनि नताम। भयो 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 होइन, त्यति राखौँ न, भरे जाने बेलामा गेट पास है।
ल ल ल बाँसुरी बोक्न
ल लु बाँसुरी हो, बाँसुरी लु चाहिँ गएर गरौँ त।
यहाँ शीत पनि पर्छ है।
यहाँ शीत पनि पर्छ, एकछिन त्यो केटीलाई पनि रमाइलो गर्नु दिउँ न हौ।
यो काका भतिजालाई चाहिँ के गर्नु होला क्या? म यो कुमारी पनि कहाँ गएछ क्या खाना खाने बेलामा आउनु नि।
ल ल यता हो अब यहाँ
त चाहिँ कति हजुरबाबु पछि पछि कुदेको रात परेपछि मलाई पनि
होइन
बसौँ
सुत्न निन्द्रा लाग्दैन रहेछ
होइन भाउजू,
बसौँ
हजुरबाबुले मादल बजाइदिएपछि।
होइन भाउजू, टेन्सन नलिनु न, म त अब एकछिन त हो, म गइ त हाल्छु।
अब
आइया
होइन, नातिनी नाच्छिन्,
यो को नाच्छ तपाईँले बजाउनु आँट्नु भएको त?
नाच्ने नाच्ने अरे त यहाँ
ए ईश्वर,
नातिनी नाच्छिन्।
तपाईँको छोरी यहाँ नाच्ने भनेर खुट्टो उचालेकी छिन्।
यो नानी पनि के भएको होला है? आइज नानी आइज, कति त नि हजुरबाबु अङ्कलको पछि लागेर बस्छ है।
नै म नाच्छु अब।
ए भगवान्, नसक्ने भएँ मैले।
ल ल ल ल
भतिजीले नाच्छिन् अरे। ल त ल।
यो कुमारीले आएर लग्यो नि त बुवाले खाना खानुहुन्थ्यो होला, के गर्नु, म त दिक्क लाग्यो है।
ल ल नाच नाच ल।
यो त के गर्नु, कराम भने पनि दुईजना रमाइलो गर्छन् यसरी।
ढुङ्गे बगर माया ढुङ्गे बगर
माया
ल अब एकछिनमा ताली
माया छँदैछ
छँदैछ हल्ला हल्ला
पड्काइदिनु पर्छ।
हल्ला नगर।
नगर, माया गर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर।
ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर।
होइन हौ, तपाईँको नातिनी त स्कुलको पनि फर्स्ट,
किनै
अँ
हुन्छ नि।
अनि अब नाच्न गाउन त्यस्तै भने कस्तो चाहिँ यो गाउँमा सबैभन्दा नाच्न पनि जान्ने, पढ्नमा पनि जान्ने,
फेरि राम्रो पढ्थे। आइज नानी यता। खोइ आन्टी, तेरो आन्टी आइपुगेन? आन्टी नि आएको भए त हुन्थ्यो।
आन्टीलाई पनि नचाउनु पर्छ।
कस्तो चाहिँ नातिनी जन्माउनु हौ?
अँ आन्टी आएन, आन्टीलाई नचाउनु पर्यो।
होइन, अब कुरो यस्तो
काका तपाईँले त।
अँ राम्रो।
हुन्छ, अब
हजुरबाबुको साथी यही हो।
हजुर बाबा
मेरो
हजुर,
पनि समयमा त्यो हुन्थ्यो, मैले पनि सबैलाई जितेँ।
यो ज्याकेट पनि अगाडि राखेर
हो भने बाले हो क्या।
मैले सबै थोक चाहिँ अलिअलि अलिअलि बजाउन जान्दछु, यो बाँसुरी भने चाहिँ मैले बजाउन जान्दिनँ हौ काका।
म एकचोटि मादल बजाउँछु नि अङ्कल,
यो त बाँसुरी यो बज्दैन
ल बजाऊ, लु लु बजाऊ, लु बजाऊ।
यता दिनु न त।
होइन, लु न एकछिन गरौँ न त्यहाँबाट अब हुन आँट्यो
अब भएन बुवा।
होइन भाउजू एकछिन त छोडिदिनु न, एकछिन। कति चाहिँ बज्यो र अहिले?
एकछिन एकछिन।
7:30, 7:30 त भयो होला।
अयो 8 बज्न लागिसक्यो त भन्नुहुन्छ नि।
म पनि जान्छु अब, म पनि जान्छु,
ल ल
लु लु एकछिन रमाइलो गर्नु, खाना खाना बुवाले रहर गरिहाल्नु भयो, के गर्नु।
मलाई पनि उहाँ पर्खिरहेको होला खाना खानलाई। मैले खाना नखाइदिकन उसलाई त्यहाँ एक गाँस पनि छिर्दैन। 10 बजी राति नै जाउँ, 11 बजी जाउँ, 11 बजी गए पनि उसले पर्खेरै बसेको हुन्छ, ओछ्यानमै खाना लगिदिएर राखिदिएको हुन्छ।
कुमारी पाके भए हुन्थ्यो त, के गर्दैछ त्यो अनि? त्यसो त राम्रो त, बुढाबुढी मिलेको राम्रो हो। लु लु एकछिन रमाइलो गर्नु, बुवा पनि खाना खानु टाउको दुख्यो सुत्न नपाएर।
ल लु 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 एउटा चाहिँ जाओस् न त गीत, जुन गाए पनि गाउँ न,
कुन गीत? लु
झिम झिम सानो गाउनु
बजाउनु नाति नाति
काकाले निकाल्नु है, तपाईँले निकाल्नु सुरुमा चाहिँ उठाउनु गाना तपाईँ उठाउनु, म हजुरलाई साथ दिन्छु।
मैले निकाल्ने साथ दिने।
मन पर्यो क्या
साथ दिने।
ए
हो?
ल झ्याउरेको चुड्के बजाउने, लु चुड्के नै बजाउनु त।
झ्याउरे चुर्के सबै मिलाएर गाउँ न।
लु
पल्लो खोला पल्लो खोला पल्लो खोला पल्लो खोला च्याटे पारी सिधौ
नानी नाच।
नाच्दिनँ के अनि
दाजी कान्छी ल्याउने चोला भनेर, खै राणाज्यू कान्छी ल्याउने चोला भनेर। पल्लो खोला पल्लो खोला पल्लो खोला पल्लो खोला च्याटे पारी सिधौ दाजी कान्छी ल्याउने चोला भनेर, औ राणाज्यू कान्छी ल्याउने चोला भनेर।
ए
यहाँ त के हेर नि, तिमी कहाँ गएको थियौ?
पल्लो खोला पल्लो खोला पल्लो खोला
आमामा फङ्सन छैन अहिले, त्यही भएर बुवाले खाना खानु भएकै छैन।
म त खाना पाकेर यहाँ कता जानुभयो भनेर खोज्दै आएको त यहाँ पो रहेछ महाराज त
पल्लो खोला पारी सिधौ दाजी कान्छी
ऊ
यस्तो जाडोमा।
ल्याउने चोला भनेर, औ राणाज्यू कान्छी ल्याउने
नहुँदैन, ननाची हुँदैन, चित्त बुझ्दैन त के गर्नु? पाकेको खाना चिसो भइसक्यो
आमै
चोला
खाना।
तपाईँको नानी कति राम्रो
भनेर।
यहाँ हेर्नु, यहाँ छोरी कति राम्रो नाचे, नाच नाच नाच।
नाचेको।
अनि खाना नखाइकन हिँड्यौ तिमी?
पानी पर्यो पान्दारीमा घामै लाग्यो बर्मा,
अनि के गर्नु त, कतै फोटो निकाल्नु
ल कति रमाइलो।
पानी पर्यो पान्दारीमा घामै लाग्यो बर्मा, जता हेऱ्यो उतै माया कहिले पुग्ने
उता नाच नानी हो त्यहाँ। अँ अँ
चप्पल फुकालेर नाच्नुपर्छ नि।
घरमा, जता हेऱ्यो उतै माया कहिले पुग्ने घरमा।
अँ यता फर्कि नानी क्यामेरातिर,
खाना खानु जानु पर्दैन?
नानी यता फर्केर नाच।
गोलो र पल्लो गोलो
त्यो पनि नाच्दिनँ, स्कुलमा मात्र नाच्नु नानी तैँले है, फर्स्ट हुनुपर्छ।
गोलो भनेर कान्छी लाउने गोलो भनेर कान्छी गोलो
बुवाको गीत खानै खानु भएको छैन।
खाना खाएर सुत्ने बेलामा के
भनेर
ल अब के गर्ने, एकछिन रमाइलो गरौँ यिनीहरू, हामी
भएछ?
गोलो भनेर।
जाउँ एकछिनभित्र बसेर गफ गरौँ, के गर्नु त्यस्तो छैन।
ल अरे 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 अनि तिमी चाहिँ किन आएको फेरि? अनि म आइहाल्थेँ त।
खोज्दै आएको नि खाना खाने बेला भएर।
खोज्न खाना खानु पर्दैन? घर
तिमीले त यो सबै बानी तिम्रो मलाई ठिक लाग्छ। पल्लो घर पल्लो घर हिँड्यो कि तिमीले खोज्नै आउनुपर्छ मान्छेको अगाडि।
अनि अब दुईजना बुढा
कति बजे थाहा छ हजुरलाई? कस्तो रहेछ भने
कति बज्यो? 7:30 कि 8 बजिसक्यो?
8 भइसक्यो, 8 भइसक्यो।
8 बजिसक्यो।
8 बजीसम्म नआउँदा चिन्ता हुँदैन, पिर हुँदैन।
जहिले पनि तिमीलाई म भन्छु तिमी खाऊ, मलाई पर्खिनु पर्दैन, म एकछिनमा आउँछु भन्छु।
ए लुइ नै नै यस्तो कुरा सुन्नु हुँदैन।
गीत गाउनु न अङ्कल, गीत गाउनु भने नाच्छु के?
जहिले खोज्न हिँड्ने बानी चाहिँ नराम्रो तिम्रो। अझै नाच्ने? लु नातिनीहरू तपाईँको नातिनीहरू त पुगेकै रहन्छ र लु उठ न त,
हजुर नाच्छु। चप्पल लाग्छु म त।
ल अलिक अलिक राम्रो बजाइदिनु है त।
कुटु कुटु झै गर्ने बाजा, कुटु कुटु झै गर्ने बाजा, मन परेको मायालाई पाए आज, मन परेको मायालाई पाए आज।
के गर्नु है, यसरी अब रमाइलो गर्छन्। अब दुइटा यी काका भतिज भनेपछि मरिगए मरिगए। के गर्नु हेर न, ओ त्यो काका चाहिँलाई भतिज नभइकन हुँदैन। खाना पाकेको अघि नै जहिले पेरेमा आउँछ, एकछिन रमाइलो गर्छु अनि मात्रै खान्छु। दबाई खाने बुढाबुढी भनेको पटक्क टेर्ने होइन। अब केही भनौँ भने पनि के गर्नु, यति मिलेका छन्, हामी गाउँघरमा यति मिलेर बसेका छौँ, सधैँभरि यस्तै मिलेर बस्न पाइयोस्, सबैले ती परिवारहरू कति मिलेका भनेको सुन्न पाइयोस्, खुसी लाग्छ नि। अब यतिखेरसम्म खानै खानु भएको छैन।
त्यही त भने म पनि सधैँ हिजो अस्ति त अलिक छिटै निस्किनुहुन्थ्यो, अनि आज त अलिक ढिलो निस्किनु भयो, यतिखेरसम्म आउनु भएन भनेर यसो हेर्दै हेर्दै आएको त यहाँ बजाएको सुन्यो। अनि यसो हेरेर
ए मादल बोकेर उहाँ ठट्टाएर नाचेर थपिसक्नु छैन, गीत गाएर हजुरबाउले उहाँ नातिनी नाच्ने, के गर्नु अब हामीले भनेर हुँदैन। उनीहरू काका भतिजलाई त्यही रमाइलो छ, बुवालाई फेरि त कतिखेर आउँछ, सधैँ आउने, आज आएन पख न खाना अहिलेसम्म खाउँला, उसलाई आउन देऊ भन्नुहुन्छ।
त्यही त भने,
अब के गर्नु, यत्तिकै मिलेका छन्, छोरो भने पनि नाति भने पनि भतिजो भने पनि जे भने पनि उही छ। अब प्रेम भाइले भन्दैपछि फेरि बुवा जे पनि मान्ने, गाह्रो छ।
त्यही त भनेको मैले चाहिँ अब कहाँ जानुभएछ भनेर यसो आज चाहिँ हेर्छु भनेर आउँदा त अनि यता रहेछ। अनि ओ अब उहाँ नआइपुगिकन खाना खाँदैन कहिले नै। अनि ऊ अझ जहिले खाना खानु किन आएको पछि पछि लाएर भन्नुहुन्छ हो। त्यस्तै
म बोलाउन आयो भनेर रिसाउनु भयो क्या।
बोलाउन आउँदा चाहिँ मैले कराउन आएको होइन, अब कता रहेछ भनेर पिर चिन्ता त हुन्छ नि त रात परेपछि त।
हुन्छ नि, हुन्छ नि। यहाँ त्यही त बुवालाई नि मैले भनेको खाना खानु तातै पहिला भनेको होइन अरे, एकछिन नाच्छु अरे प्रेम छोरासँग एकछिन रमाइलो गर्छु अनि मात्रै खान्छु भनेर ऊ छोरीले पनि त्यो सातुको यसो बनाइदिएको त्यही खाइरहेछ, खाना खाएकै छैन।
अनि दाइको हालखबर के छ त उता?
ठिक छ अरे, खोइ भोलि पैसा आइपुग्छ भन्दै हुनुहुन्थ्यो, 2-2.5 लाख जति पठाउने रे।
ए
अब के गर्नु, पैसा ल्याएर नि यता टाल्दा ठिक्क हुन्छ कुमारी, उता टाल्दै ठिक्क हुन्छ, दिक्क लाग्छ बुवाको दबाई। अब बुढाबुढी हुनुभएको छ बुवा, एकछिनमा के हुन्छ, घरि प्रेसर छ, घरि के छ, सुगर, वाक्कै लागिसक्यो मलाई त। दबाई नगरौँ भने बुढाबुढी मान्छे, घरमा बुढाबुढी भए जस्तो हुँदैन। फेरि हाम्रो बुवा रमाइलो हुनुहुन्छ क्या,
अँ भने हाम्रो त कोही छैन हो, अब त्यही भएकै दुईजना बुढाबुढी मात्रै छ, न त छोराछोरी भइदिएको भए पनि त अलि रमाइलो हुन्थ्यो होला।
हुन्छन् त न
अब पुत्त बेलुका भएपछि बुढो निस्केर हिँड्नुहुन्छ एक्लै, अब दुमदुम्ती बस्यो।
हो नि,
अनि ट्याममा नआइपुगेपछि त चिन्ता भयो हुन्छ। के गर्नु र दिदी, अब यस्तै हो। हजुरको देवरको पनि केही राति काम छैन, कहिले कहिले अब हप्ताको एकचोटि, महिनाको 15 दिनको एकचोटि काम हुन्छ। अब कमाउने अब पैसा आउने बाटो कतै छैन। बरु अस्ति बुवाले पनि पैसा पठाइदिन्छु हालिदिन्छु भनेर छोराले भनेको छ भन्नुभएको थियो।
हो नि त।
बरु दिदीले मलाई 1 लाख जति पैसा बरु दिदीले यसो 1 लाख जति हालिदिनु भयो भने यसो कुखुरा हालौँ कि जस्तो विचार गरेको दिदी मैले त।
अँ भोलि हालिदिने अरे, कुखुरा पालेर हुन्छ र?
के गर्नु त अब, के चाहिँ पाल्नु त अब, छिटो भनेको त्यही कुखुरा हो। अब त्यही बाख्रा साख्रा धेरै ढिला हुन्छ, अनि त्यही कुखुरा पालेर ठुलो भएर बेचेर अनि यसो गरेर दिउँला।
ठिकै छ त।
तपाईँको देवरसँग र म बसेर अस्ति कुरा गरेको, सल्लाह गरेको, अनि भाउजूसँग यसो पैसा माग्ने गर्नु न, अनि यस्तो गर्छु भन्दा अनि
अँ अब दाइले 2-2.5 लाख भोलि पठाउनुहुन्छ होला, ठिकै छ नि त, अब केही गरेर गरी खान्छु, केही गर्न चाहन्छु, मसँग छैन भन्छु भने मलाई पनि त्यत्रो खर्च यहाँ लाग्दैन। त्यो बुवाको दबाई हो, यसो घर खर्च हो, 1 लाख जति लगिराख। तर त्यो कुखुरा भएपछि चाहिँ तिमीले तिर्नु है, फेरि उहाँबाट दाइले खोजी गर्नुहुन्छ नि त पैसाको।
ए दिदी म तिरिहाल्छु नि, अब के चाहिँ गर्नु के, त्यही भएर केही काम छैन। अब म पनि त बाहिर यसो गरेर काम गर्न जाउँ भने कतै नपाउने, झन् भाइको ऊ त्यस्तै छ, दुईजना मात्रै छ भनेर के गर्नु, घर खर्च टार्नलाई पनि अलिकति गाह्रो, काम नभएपछि। अनि कुखुरा
ल ल अब चिन्ता नगर, म तिमीलाई भोलि 1 लाख दिन्छु। अब कुखुरा लगाऊ, त्यसलाई स्याहार पनि गर्नु पर्यो, लगाएर मात्रै भएन होइन, हरेक कुरा गर्नु पर्यो। अब ऋण छ भनेर दिमाग चाहिँ तात्नु पर्यो, फेरि पछि दाइले पनि त कहाँ हालिस् के गरिस् भनेर खोजी गर्नुहुन्छ। अब अहिले दाइलाई चाहिँदैन, हामीलाई पनि त्यत्रो पैसा चाहिँदैन, तिमीलाई म 1 लाख जति दिन्छु, चिन्ता नगर है।
हुन्छ नि त दिदी, अब त जानु पऱ्यो, 9 नै बज्न लागिसक्यो, ए
राति भयो अन्त भाइ जानुभयो त हाम्रो पनि बुवाले खाना खानु थियो कि दबाई खान अरूभन्दा पनि ढिलो भइसक्यो, के गर्नु बुढाबुढी मान्छे।
यतिखेर भइसक्यो अझै।
च्यानेकुटु च्यानेकुटु झैँ गर्ने बाजा, मन परेको मायालाई पाएँ आज। च्यानेकुटु च्यानेकुटु झैँ गर्ने बाजा, मन परेको मायालाई पाएँ आज। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले,
ल सकिएन, अब पानी पनि आयो, ल न जाउँ अब खाना खानु कि
होइन अझै सक्नु भएन, जाउँ न हो, पानी पर्यो,
कालो छाता हजुर
पख न पकाएको एकछिन।
पानी आइसक्यो नि त भाइ, खाना खानु पर्यो, सुत्नु पर्यो, बुवालाई फेरि रमाइलो भनेपछि केही चाहिँदैन।
कालो भनी नगर एला, कालो भनी नगर एला।
रात पऱ्यो कि बा, अब छोडिदिनु,
खाना खानु पर्यो,
अचेरिका हो, यिनीहरूले त गीतै पो बिगारिदिन्छन् त हौ,
नाच्न पनि
जाऊँ के बुढो, अब
जाने जाने अब
दिएन आन्टीले त।
गीतै बिगारिदिन्छन्।
बा काका अलिकति त्यहाँ थियो त नखाने त उब्रेको
भयो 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 भयो
अब खानु पर्दैन, अब भयो, भोलि खानु।
अलिकति थियो
हिँड्नु के अब, के हो रात परिसक्यो।
भयो भयो, इनफ इनफ।
ए
होइन।
अब
मैले यो नाच्ने गाउने भन्नेको त हाम्रो सदाबहार हो, कसैले रोकेर रोकिँदैन, छेकेर
खालि मादल बोकेको छ हिँड्नुको
रोक्ने चान्सै छैन नि, चान्सै।
छेकिँदैन काका, चानसै छैन। तर यो मात्रै नभएर अर्को एउटा सानो कुरो पनि पो आज काकालाई म मुख फोरेरै भन्छु भनेर आश लिएर पो आएको थिएँ।
के बाबु भन, के बाबु भन्छ,
हाम्रो त्यो भाइले पैसा कहिले पठाउने हो अलिकति मलाई
हो अहिलेदेखि त अलिकति
भोलि
तिमीले साँच्ची
अघिकोले ऊ के अरे चुस्त गर्नु भयो होला, त्यसले बिर्सेर दाइलाई नि भाइ रे।
भोलि पठाइदिन्छ
अब
अनि तिमीलाई मैले भन्दै थिएँ त त्यो भाउजूसँग यसो कुरा राख है भनेको थिएँ, के राखेँ
दाइ भने।
राखिसक्यो मैले, अब भोलि नै भोलि दिनुहुन्छ अरे दाइले हालिदिनु भयो।
के भन्नु त कति कति
अब कति भने त्यति नै नि, किन सबै भनिराख्नु पर्यो र।
लु त्यसो भने त बा मलाई नि खुसी लाग्यो। मेरो पनि एउटा सानो काम थियो, त्यो टार्नलाई मलाई हम्मे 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 पऱ्यो, हम्मे पऱ्यो। तपाईँले त्यति दिनुभयो भने त म पनि फेरि अलिक दिनमा घुमाइदिइहाल्छु, फर्काइदिइहाल्छु, उताबाट ल्याएर यता यताबाट उता गर्दै भए पनि भनिदिनु भयो।
ल ल, मैले बुहारीलाई पनि भनिदिएको छ। अब त्यसले 2.5 लाख पठाइदिएको छ अरे हाम्रो केटाले।
ए ए
अनि अब 2.5 लाख पठाइदिएको छैन, उसलाई साह्रै परेको छ, 1 लाख रुपियाँ देऊ है दुलाई भनेको थिएँ, हुन्छ बुवा भनेको छ।
अँ
फिर्ता चाहिँ अलिक चाँडै गरिदिनु, छोरो आउनुभन्दा अगाडि फेरि पैसा हुनुपर्छ है, फेरि नभए बुहारीलाई
अँ म गरिदिइहाल्छु गरिदिइहाल्छु। मलाई त पैसाको लागि त मलाई टेन्सनै हुँदैन भाउजू, तपाईँले केही पनि त्यस्तो नसोच्नु। दाइ भाइको पैसा म सरकै फर्काइदिन्छु। कहिले आउने हो ऊ चाहिँ? फिनिस आउने कि छुट्टी आउने?
खै भनेकै छैन अहिले, आउँछु आउँछु मात्रै भनेको छ।
ए
अब कोही आउँछ सर त गर्छ आउँछ,
लु अब भोलि भोलि कुरा गर्नु भए पनि हुन्छ, धेरै रात छिप्यो के।
अब यत्रो पानी परेछ पख नि त एकछिनमा जाउँला। अब पानी झरीमा कसरी जाने?
छता ल्याएको छ कि मैले, छता ल्याएको छ हुन्छ।
छाता ल्याएको छ।
अब जाने हो त काका?
लु त लु, अब त्यसै गरौँ।
अब
अब जम पानी पनि पऱ्यो, अब बुहारी पनि भोकै बसेकी छन् पर्खेर।
भाउजू भोलि पैसा निकाल्न कतिखेर जानुहुन्छ?
खै कतिखेर
न म तपाईँसँगै जान्छु, म नभए उतैबाट जान्छु म, अलिकति मलाई त्यहाँ पैसा बुझाउनु छ, तपाईँले त्यहीँ ब्याङ्कबाट मलाई दिनु।
पर्दैन अब गइहाल्छ। त्यो भोलि नै सल्लाह गरौँला नि त, आज रात परिसक्यो, पानी बग्नु
त्यही त हिँड्नु भने के उठ्नु, खोइ दिनु यो,
लु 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 जा, लु जाऊ जाऊ जाऊ
गर्नु र बेला
होइन पख न पख, यहाँ
जाऊ,
खोइ दिनु भने
बा नाच्नु भएको छैन काका,
भयो भयो, नाचिसकेँ नाचिसकेँ।
म बजाउँछु नि आन्टी, दिनुहोस् न।
पर्दैन भयो नानी, अब
लु भयो, लु जाऊ,
एकचोटि
राति भइसक्यो,
लु भयो
बजाउँछु।
पर्दैन पर्दैन,
देऊ न त देऊ एकचोटि।
भयो, लु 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 जाऊ, लु नानी
दिदी गर्ने होइन नानी फेरि
आफ्नो सामान चाहिँ उहाँ,
सुत गर, नानी गर भित्र सुत।
पर्दैन।
आफ्नो सामान चाहिँ खरी झर्छ भनेर टपक्क टिपेर हिँडिहाल्यो। ल्याऊ, यो पनि हो घरकै,
यो पनि हो।
अँ यो
अनि बाको हो यो, हो हो
होइन, हाम्रो त हो।
यो
छिटो मैले भने मान्नुहुन्छ भने मान्नु, नभए हान्छु नि फेरि।
ए बाको अरे त बाको बाकै अरे यो बार लु थन्क्याउनु, लु थन्क्याउनु।
ल ल ल लु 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 लु। अब भोक
अब पानी पनि पऱ्यो आज,
एकछिन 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 बुवाले राख।
बुहारी पनि अघिदेखि नै भोक लाग्यो भने लु भित्र राखेको छु है।
भने जस्तो रमाइलो पनि भएन, भने जस्तो रमाइलो पनि भएन।
अँ लु
अब भोलि फेरि गरौँला।
ल ल, भोलि अलिक बेलैमा गर्नुपर्छ।
हिँड्नु के उठ्नु भनेको फेरि
पख र एकछिन पख बा, बस्नु न बस्नु
ए
लु भयो भयो
हिँड्नु भने
अब हिँड्नु के बस्नु हौ।
भयो, लु लु जाऊ जाऊ जाऊ। अलिकति खाएपछि लागिहाल्छ यस्तोलाई के
ल जानै हो त।
छिटो हिँड्नु रहेछ भने
जहिले यिनको खोज्ने हिँड्ने बानी चाहिँ मलाई बडा नराम्रो।
होइन।
मन पर्दैन। यति राति राति भइसक्यो, हामीलाई चिन्ता हुँदैन।
खाना खाएर पुग्लुक्क आफ्नो ओछ्यानमा त्यत्रो जाडोमा सुत्न छोडेर।
अब दुईजना बुढाबुढी हुनुहुन्छ, एउटाले एक्लै एउटाले के खाने हो र? म त बुढालाई पर्छ।
अहिले जान्छु ल।
ल ल, ल,
नातिनीले त खाइदिएछ भात।
त्यही पनि त।
अब जान्छु ल।
ल, भोलि कुरा गरौँला नि है।
लु गर, यताउति गर।
चप्पल कता कुकुरले बोक्यो क्या?
काम चलाउनु पर्छ।
पानी आएछ, अब कसरी जाने हो?
भान्जीले नातिनीले छोरीले कहाँ राखिदिनु?
अब पानी पऱ्यो। कसरी जाने?
मेरो चप्पल चाहिँ खै कता राखिदिनु कि कता कुकुरले
होला। ए नानी आइदिएन पानीमा
के हो, के हरायो?
चप्पल लु हमै हो लु खै 5 रुपियाँ पैसा छ कि म खै नातिनीलाई भान्जीलाई दिनु पर्यो, छोरीलाई के के हो के के, मेरो त साइनो पनि।
हेर्नु न, को पनि कति हो साइनो पनि भान्जी नातिनी छोरी।
ल
अब सबैमा लागिसकिरहेछ त अनि।
त्यही त।
ल त्यो चक्लेट खाऊ है भोलि। ल
5 रुपियाँ पाइयो, 20
ल काका म गएँ है त।
ल ल ल बाबु।
यहाँ हेर्नु अब भने जस्तो मनोरञ्जन गरेर नदिने आइपुगेकी छ, खोज्दै पुछर लागेर के गर्नु?
ल ल ल
ल काका गएँ है म।
ल, ल।
भाउजू
ल ल
पर्दैन पर्दैन,
ल।
ल बस है त। पैसाले तिमीले 1 रुपियाँ आज, भोलि 1 रुपियाँ, पर्सि 1 रुपियाँ गर्दै खानु।
लागिसक्यो त।
लागेपछि
ल ल ल ल ल
ल गएँ है काका।
ल ल ल
ल बाई बाई। ल म भोलि आउँछु फेरि।
Bye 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 bye.
ल ल बुवा, अब खाना खानु नानी आइज भित्र, अब खाना खाने हो।
नानी म खाना खान्छु, बाजेले खान्छु।
तपाईँलाई पनि खाना खानालाई कति कर लाउनु पर्ने। ए, पानी आयो।